Hello everyone, welcome to my new vlog. म चाहिँ एकदमै ठिक छु, सन्चै छु है, आशा गर्दछु र तपाईँहरूलाई पनि एकदमै ठिकै हुनुहुन्छ होला, सन्चै हुनुहुन्छ होला है। अहिले चाहिँ एकदमै गर्मी बढिरहेको छ है। गर्मी बढे सँगसँगै चाहिँ हामीले धेरै पानी पिउनु पर्ने हुन्छ र म पनि पानी नै पिउँदैछु। आजको मौसम चाहिँ एकदम धेरै राम्रो छ। हिजो राति चाहिँ ठुलो पानी परेको थियो र अहिले चाहिँ एकदम आकाश पनि क्लियर भएको छ, राम्रो मौसम छ आज। मेरो एभोकाडोको बोट चाहिँ कति ठुलो भइसक्यो, मेरो इस्कुसको बोटहरू पनि कति ठुल्ठुलो भइसक्यो, मेरो मकैहरू पनि ठुल्ठुलो भइसक्यो। तर हिजोको हावाले पानीले चाहिँ मेरो मकैहरू सबै ढलेछ है। ढोका खोल्नु त, हावाले उता लग्यो कि। ल पानी खानु। हामी चाहिँ नानीहरू लिन जान आँटेको, जाँदैछौँ। खोइ कति स्पिड गएको, ढिला भइसक्यो। आज चाहिँ नानीहरू लिन जान ढिला भइसक्यो, त्यही भएर गाडी यो बाटो ढलान चाहिँ अहिले चाहिँ खुल्यो। हाम्रो चाहिँ बाटो ढलान खुलेको भएर सरर हिँड्न पाइरहेछ, होइन त? नत्र नि उता टाढाबाट हिँड्नु पर्थ्यो ढलान नहुँदाखेरि त बाटो। अहिले चाहिँ ढलान भएर मजाले घरसम्मैबाट आउन जान मिल्ने भएछ। यस्तो गर्मी छ, गर्मीमा बच्चाहरू तताएर बसेर होला है, त्यही भएर ढिलो जानु हुँदैन कि। अलिकति ढिला गयो भने त फेरि नानीहरू त रिसाउँछ पनि कि, किन ढिला आउनुभएको भनेर रिसाउँछ। गर्मी पनि धेरै नै बढेको छ है अहिले है, तलपुर घाम छ अनि यतिखेर त हिँड्नु नसक्ने कि।
समृद्धिको आमा जाँदैछ।
हजुरआमा?
आमा के आमा?
मदर?
आमै त होला नि, हजुरआमा कहाँ भर्खर।
मैले फेस देखाएको छैन। ए। जार पनि लिएर आएको गाडीमा, अहिले घर जाने बेलामा जारबाट पानी लानुपर्छ पसलबाट। त्यो ठुलो जङ्गल छ नि, त्यो चाहिँ सुन्दरी जल हो है, सुन्दरी जल हो। हेलो, हजुरहरू आउनुभयो? लाग्छ बिस्तारी।
मम्मीको घर जाने हो।
हो र? बेबी चाहिँ के खोके खोके हो? लौ, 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 लौ। के भयो? खोकिरहेछ हजुर?
यो ब्याग पछाडि राख्नु।
राख्नु, राख्नु।
नयाँ पनि राख्नु।
ए, भाँडाकुटी थुप्रै छ हौ, भाँडाकुटी, ब्याग। बेबी, बेबी खोकिरहेछ त?
पछाडि राख्नु ब्याग।
राख्नु, राख्नु, राख्नु। के भयो? यहाँ के गर्छ त हौ? सबै भिजिसकेछ यहाँ।
मामालाई पनि पसिना आइसक्यो।
हो, ल। बेबी, यता हेर्नुहोस् त। बेबी, बस्नु। प्यारेन्ट्सहरू नानी बाबुहरू लिनलाई यहाँनिर बसिराख्नु भएको छ। हामीले चाहिँ लिएर आयो, अब अझै प्यारेन्ट्सहरू हुनुहुन्छ है छोरी। के हो, ड्याडीले त कसरी टर्न गरेको हौ, टर्न। हजुर, खोकेको हो? दिनुहुन्छ अहिले, दिनुहुन्छ।
यहीँ गर त। के भएको तिम्रो दाँत? यता हेर त, यहीँ गर त, यहीँ गर, गर न। के भएको त?
मेरो दाँत फुस्किन लागेछ।
हो र?
ड्याडी, chewing
chewing daddy, यसको दाँत के भएको हेर्नु त?
खोइ। कालो त्यो पेन्सिलले होला नि, पेन्सिल कोतारे हो।
हाई, हेलो गर्नुहोस्। साह्रै गर्मी छ हौ, गर्मी। आमामामा, के साह्रो गर्मी, टाउको दुख्ने गर्मी छ हौ। कस्तो टन्टलापुर घाम। छिटो आउनु न, गर्मी भइसक्यो। बुढी आमा हो। त्यो मकै पोलेको त कहीँ नदेख्ने हौ। मकै पोले अस्तिदेखि मलाई कति खानु मन लागेको थियो, भेट्दै भेट्दैन त। हिजो पनि कति मकै पोलेको खोज्न गएको, कहीँ नभेटाएर फर्केर आएको है छोरी। तिमी र म मकै पोलेको कति खोज्न गएको है हामी, कहीँ नभेटाएको है। बेबी त सुतिरहेको थियो। दिदी र श्रीयासाको दिदी र म चाहिँ मकै खोज्न गएको, पोलेको मकै कहीँ पनि भेटाएन हिजो। अहिले पनि म यसो हेर्दै हिँडिरहेको छु, कहीँ छैन मकै पोलेको। यो गर्मीमा मान्छेहरू पोल्न नबसेको होला नि है। यस्तो गर्मीको राफले, त्यो आगोको राफले झन् गर्मी हुन्छ नि त। यस्तै त गर्मी छ। पानी पनि त्यति नपर्ने कि आजकल त फेरि। पोहोरतिर त कति पानी पर्थ्यो है, अहिले त खै पानी पनि परे थाहा छैन त्यति धेरै। थोरै थोरै। धेरै पर्दैन कि पानी पनि। त्यो पानी पर्ने राति पर्ने रहेछ, राति राति परेको अब थाहा नै पाउँदैन त्यति चाहिँ।
यो भात रहेछ।
आज डोलकर दिदी आउनु भएर बेबीलाई माम खुवाउँदै हुनुहुन्छ। हाम्रो डोलकर हो नि त, डोलकर। आमामा। अझ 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 सिगान पनि आएछ बेबीको चाहिँ। अझै सिगान पनि टलक टलक टल्किरहेछ हौ। डोलकर।
हजुर।
हजुर, कति क्लास हो?
1 क्लास।
1 क्लास ए है। तिमी कसको साथी हो?
सुनिता।
ए, सुनिका तामाङको साथी। सेलीमा पनि छ नि, अरू पनि फ्रेन्ड छ नि, डोलकरको पनि फ्रेन्ड छ, तिम्रो पनि फ्रेन्ड छ त स्कुलमा। तिम्रो चाहिँ डोलकर चाहिँ तिम्रो घर छेउकै साथी हो नि त। बेबी त दबाई खानुपर्छ नि त माम खाएर है बेबी।